सबै भक्तजनहरूलाई हामी श्री कृष्ण प्रणामी धर्मसभाको तर्फबाट सबैलाई प्रणाम र विशेष हजुरहरूलाई यही अवगत गराउन चाहन्छौँ कि पर्सि 22-23 तारिक अगस्तदेखि यस मन्दिरमा प्रत्येक वर्ष झैँ वितक हुन गइरहेछ र यस वितकको लागि हाम्रो मङ्गलधामबाट हाम्रो पुजारी महाराजहरू आउनुहुँदैछ, भोलि आउनुहुँदैछ र पर्सि 23 तारिकदेखि 5 सेप्टेम्बरसम्म हाम्रो यो प्रत्येक वर्ष चाहिँ पुरानो होइन, यो एउटा वितक जुन कथा हाम्रो यो प्रणामी धर्मबाट उहिलेदेखि चलिआएको छ त्यही हामी गर्न गइरहेको छौँ। र 5 सेप्टेम्बरको दिन कृष्ण अष्टमी पर्ने रहेछ र त्यही दिन हाम्रो यसको पूर्णाहुति पनि हुनेछ। र यस कारण हजुरहरू जति पनि हिन्दू भक्तहरू हुनुहुन्छ यस जग्गामा र यस जग्गामा यी भक्तहरूलाई 23 तारिकदेखि जुन वितक कथा हाम्रो 2 बजीदेखि 4 बजीसम्म होइन, 4 बजीसम्म हुन गइरहेछ, यसमा हजुरहरू श्रवण गर्नु आइदिन हामी अनुरोध गर्दछौँ। र आउने दिनहरूमा यसरी नै धर्मको लागि हामी केही कमर कसेका छौँ र 5 तारिकको दिन चाहिँ हामी कृष्ण अष्टमीमा यसको हाम्रो पूर्णाहुति हुनेछ र सबैलाई यसलाई हामी निमन्त्रणा गर्दछौँ।
सबैलाई प्रणाम। र विशेष गरिकन आज हामीले यो तपाईँको च्यानलको माध्यमबाट हामी एउटा सूचना प्रसारण गर्न लागिरहेको छौँ। त्यो चाहिँ के भन्दाखेरि सदा जस्तै यो साउन महिनामा हामीले यो 15 दिनव्यापी वितक कथा, श्रीकृष्ण कथा राख्ने कार्यक्रम गर्ने थियौँ र त्यही प्रकारले गर्दा यो वर्ष पनि हामीले यो 23 तारिकदेखि लिएर बुधबारदेखि लिएर यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। र कथाकारको लागि हामी दार्जिलिङबाट श्री मङ्गलधामको माध्यमबाट भनौँ डम्बर कार्कीज्यू आउनुहुँदैछ, जो चाहिँ कथाकार हुनुहुन्छ, कथावाचक, र उहाँले यो 15 दिनव्यापी यो कार्यक्रम गर्नुहुनेछ। र साथसाथमा जति पनि यहाँका गोरुबथान क्षेत्रभरिका जति पनि सुन्दर साथ हुनुहुन्छ, भक्त समुदाय हुन्छ, हिन्दू धर्म अवलम्बी सुन्दर साथ हुनुहुन्छ, तपाईँहरू कृपया गरिकन यो एउटा अनुष्ठान भनौँ, एउटा कृष्ण कथा भनौँ, यसको एउटा यो पर्वमा एउटा यो साउनको महिनामा एउटा चाहिँ यो त्यसले गर्दा यो एउटा समयलाई एउटा सदुपयोग गर्नको लागि तपाईँहरू यो कथामा सुन्नको लागि आउन सक्नुहुनेछ। र हामीले हाम्रो कार्यक्रम चाहिँ 23 तारिकदेखि लिएर 5 तारिकसम्म रहनेछ र त्यो 5 तारिक दिन चाहिँ हाम्रो कार्यक्रम समापन हुनेछ र 6 तारिकको दिन चाहिँ हाम्रो कृष्ण जन्माष्टमी हुनेछ। र जन्माष्टमीको लागि तपाईँहरूलाई फेरि अलग्गै एउटा निम्तो हामी गर्नेछौँ र त्यो यो पालि पनि हामी भव्य साथमा भव्यको रूपमा हामी कृष्ण जन्माष्टमी हामी गर्नेछौँ। र साथसाथमा हामीले वर्षैपछि हामीले यो कार्यक्रम गर्दैछौँ र सानो मन्दिर भए तापनि हामीले यथाशक्ति आफ्नो जति क्षमता छ त्यो अनुसारमा हामीले यो कार्यक्रम गरिरहेको छौँ। यहाँको गोरुबथानको क्षेत्रको लागि, यहाँको सुख शान्ति समृद्धिको लागि भनौँ, यो क्षेत्रको समृद्धिको लागि र हामीले यो दैनन्दिन रूपमा पूजापाठ है कीर्तन भइरहेको छ। र यस कारणले गर्दाखेरि जहिले पनि यो एउटा धार्मिक क्षेत्रमा कुनै पनि कार्य हुन्छ भनेर यो क्षेत्रको लागि नै हुन्छ। यस कारणले गर्दाखेरि हामी सोच्दछौँ कि जति पनि हाम्रो धर्म अवलम्बी हुनुहुन्छ यस कार्यक्रममा शोभा बढाइदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र साथसाथमा हामीले वर्षैपछि यो कार्यक्रमलाई हामीले केही अर्थको आवश्यकता पर्दछ, जुन अर्थ हामीले प्रायः चन्दाको रूपमा हामी अहिलेसम्म लिएको छैनौँ। तथापि हाम्रोमा यो धेरैवटा कार्यक्रम गर्न लागि अर्थको आवश्यकता पर्दछ। र यो वर्ष हामी सम्पूर्ण भक्त समुदायलाई एउटा पनि आह्वान गर्न चाहन्छौँ। र हामीले यो साउन्ड सिस्टम चाहिँ यो वर्ष चाहिँ हामीले एउटा नयाँ साउन्ड सिस्टम ल्याउने, राम्रो प्रकारको साउन्ड सिस्टम ल्याउने भनेर सोचेका छौँ। र त्यसको लागि हामी श्रीकृष्ण प्रणामी यो धर्मसभा भनौँ, श्री कृष्ण प्रणामी मन्दिरको तर्फबाट तपाईँहरूलाई आह्वान गर्दछौँ, यथाशक्ति धर्म अवलम्बीहरूले कृपया एउटा केही अर्थ सहयोग गरेर हामीले यो वर्ष एउटा राम्रो खालको साउन्ड सिस्टम ल्याउन सक्यो भनेदेखि धेरै राम्रो हुन्थ्यो भन्ने हामी सोचेका छौँ। आशा छ हाम्रा धर्मावलम्बीहरूले यो कार्यक्रमलाई सहयोग गर्नुहुन्छ भन्ने पुनः आशा राख्दछु। र यो सम्बन्धीले दुई शब्द पनि म यहाँ पुजारी महाराज हुनुहुन्छ, वर्तमान पुजारी उहाँ हुनुहुन्छ जसले पूजा गरिरहनु भएको छ मन्दिरलाई, उहाँबाट पनि दुई शब्द सुन्ने म अनुरोध गर्दछु।
आदरणीय समाजका सबै धार्मिक व्यक्तिहरूलाई हामी श्री कृष्ण प्रणामी समाजबाट धार्मिक कार्यक्रमको लागि मन्दिरमा आइदिनु हुन अनुरोध गर्दछौँ र यहाँ आइदिएर मन्दिरको र कार्यक्रमको शोभा बढाइदिनु हाम्रो अनुरोध छ। धन्यवाद।
ना दोबारा समझ लो जरा ये हवाओं का इशारा मेरे यारो।
दिन ऐसे जियो जैसे कि आखिरी हो, जियो तो इस पल ऐसे जियो